यति बेला कोरोनाको सन्तास कायम छ, विश्वभर कोरोना फैलिएको छ र नेपाल पनि कोरोनाबाट अछुतो छैन। हामी यसै सन्दर्भमा कार्यक्रम चियो चर्चामा उपस्थित हामी यसै सन्दर्भलाई लिएर कार्यक्रम चियो चर्चामा उपस्थित हुने गरेका छौँ। आज पनि यसै विषयमा कुराकानी गर्दैछु। आज मसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा यति बेला हुनुहुन्छ मौलिक जरो किलो पार्टीका सुदूरपश्चिम प्रदेश अध्यक्ष खिमानन्द जोशी। त्यसैगरी बैतडीको डिलासैनी गाउँपालिकामा यति बेला 4 ओडामा तालाबन्दी गरिएको छ। डिलासैनी न्यायिक आन्दोलन भनेर नाम दिइएको यस आन्दोलन समितिले तालाबन्दी जारी राखेको छ। चैत 3 गतेदेखि तालाबन्दी छ भने यसले गर्दा पनि कामकाज गर्न अप्ठ्यारो छ नै। हामी यस सन्दर्भमा पनि डिलासैनी न्यायिक आन्दोलन समितिका नेतृत्वकर्ता यज्ञराज भट्टसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला जरो किलो पार्टीका प्रदेश अध्यक्ष खिमानन्द जोशी सम्पर्कमा हुनुहुन्छ। खिमानन्दजी नमस्ते, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद तपाईँलाई।
के छ हालखबर, कहाँ हुनुहुन्छ तपाईँ?
म अहिले नेपालगञ्जमा छु। यो लकडाउनले गर्दा म सुदूरपश्चिमतिर आउन सकेको छैन, नेपालगञ्जमै बसिरहेको छु।
अब यो लकडाउन त छँदैछ होइन, कोरोनाको त्रास पनि सबैतिर छ। तपाईँको पार्टीले पनि केही गर्दैछ कि यस सन्दर्भमा, यो अभियानमा, कोरोना नियन्त्रण सम्बन्धीको अभियानमा कुनै चासो जिज्ञासा तपाईँको छ कि छैन?
हामी अब नयाँ राजनीतिक शक्ति हो, भर्खरै हामी असारमा मात्रै दर्ता भएर अहिले सबैतिर हाम्रो सङ्गठनहरू बन्दै गरेको अवस्था हो। हामी सङ्गठनिक रूपले नयाँ भए पनि हाम्रा अभियन्ताहरू त हाम्रो सदस्यहरू सबै क्षेत्रतिर छन त, तर साङ्गठनिक रूपमा सबै क्षेत्रमा अब सङ्गठन नबनेको हुनाले अन्य गतिविधिहरू गर्न नसके पनि हामीले सचेतना फैलाउने कामहरू सामाजिक सञ्जालबाट लगायत अन्य माध्यमहरूबाट कसरी हुन्छ, यो कोरोनाबाट बच्ने सबभन्दा राम्रो उपाय भनेको जसरी पनि होम क्वारेन्टाइनमा बस्नेदेखि ल्याएर एक अर्का बिचको जो दूरी हुन्छ, शारीरिक दूरी, त्यो बढाउने हो। त्यसका लागि कसरी हुन्छ, बढीभन्दा बढी बच्ने उपायहरू कसरी हुन्छ, त्यसको बारेमा चाहिँ हामी सचेतना फैलाइरहेछौँ। र अर्को कुरो चाहिँ हामी काठमाडौँतिर र अन्य क्षेत्रहरूमा त जहाँ हाम्रो के अरे सङ्गठन अलिकति बलियो छ त्यो क्षेत्रमा चाहिँ हामी अन्य कामहरू पनि गरिरहेछौँ।
अब जरो किलो पार्टी मान्छेको अहिले यो पार्टीको नाम सुन्दा पनि नयाँ नाम छ होइन। अब तपाईँले भन्नुभयो असारमा मात्रै दर्ता भएर हामी लागिरहेका छौँ भनेर। अब तपाईँ प्रदेशको अध्यक्ष, सुदूरपश्चिममा यति बेला कोरोनाको त्रास 4 जनामा देखिँदाखेरि एकदमै अब अरू जिल्लामा पनि फैलिन सक्छ कि भन्ने त्यो सतर्कता अपनाइएको छ। यताको गतिविधि के छ या यो सम्बन्धी यहाँ के भइराखेको छ, कति मान्छे सङ्क्रमित छन्, कति मान्छे जोखिममा छन् भन्ने विषयमा चासो हुन्छ कि हुँदैन, यो विषयमा बताउनुहोस्।
हो, 1.5 लाख मान्छेहरू सुदूरपश्चिमको विभिन्न नाका भएर भित्रिएका छन्।
हजुर,
अब त्यसमा प्रशासनले पहिलेदेखि नै एउटा सावधानी अपनाउनु पर्ने हो, तर सीमामा विभिन्न ठाउँहरूमा ठुलो सङ्ख्यामा मानिसहरू अब भिडभाड हुने स्थिति आयो। त्यसका कारण पनि ठुलो जोखिम छ। अर्को कुरो दार्चुलाको समाचारले यतिखेर एउटा राष्ट्रिय महत्त्व नै बोकेको समाचार दार्चुलाबाट आइराखेको छ। सीमामा मानिसहरू अब त्यो हिसाबले थुप्रिनु भनेको हाम्रो लागि नै एउटा लज्जाबोध हुने कुरा हो। दार्चुलाको समस्या यथाशीघ्र समाधान गरिनुपर्छ। यसमा चाहिँ सङ्घीय सरकारले कसरी हुन्छ पहल चालोस्। र अर्को कुरा, एकजना हाम्रो दार्चुलाकै स्थानीय मान्छे उता बित्नु भएको छ, उहाँको लाससम्म ल्याउन सकेको अवस्था छैन। त्यसमा पनि अब केन्द्र सरकारले पहल चालोस्। स्थानीय निकायबाट पहल भएको जानकारी मैले प्राप्त गरेको हो, तर स्थानीय निकायबाट मात्रै पहल भएर यसमा केही गर्न सकिने अवस्था छैन सीमाको उसमा। अर्को कुरो, जसरी हाम्रो इन्डियातिर अहिले बसिराखेका दाजुभाइहरू छन्, उहाँहरूको समस्याहरू सुन्दाखेरि जो मिडियामा आइराखेका समस्या छन् त्यहाँ उहाँहरूलाई खान बस्न एकदमै समस्या भइराखेको अवस्था छ। उहाँहरूलाई कसरी हुन्छ नेपाललै ल्याएर क्वारेन्टाइनमा राख्ने हुन्छ कि कसरी हुन्छ, स्थानीय सम्बन्धित स्थानीय निकायमा पठाएर हुन्छ कि के गरेर हुन्छ, यसमा चाहिँ सङ्घीय सरकारले र त्यसमा चाहिँ प्रदेश सरकारले समन्वयकारी भूमिका खेलोस् भन्ने म आग्रह गर्न चाहन्छु। अर्को कुरा सबैभन्दा जरुरी भनेको अहिले स्वास्थ्य क्षेत्र र सुरक्षा निकाय एकदमै जोखिममा छ। उहाँहरू चाहिँ हाम्रो 24 घन्टा सुरक्षा गर्नका लागि अनवरत रूपमा खटिराख्नु भएको छ। तर उहाँहरूसँग न्यूनतम जो सामग्रीहरू छ यो कोरोना विरुद्ध लड्नको लागि, यी सामग्रीहरूको एकदमै अभाव छ। मैले दार्चुलाका विभिन्न स्वास्थ्य संस्थाहरूमा जानकारी लिएको थिएँ, तपाईँहरूको अवस्था के कस्तो छ भनेर। मैले दार्चुला जिल्ला अस्पताल, गोकुलेश्वर अस्पताल, लाली र दत्तु स्वास्थ्य चौकीसँग कुरा गरेको थिएँ, तपाईँहरूको अवस्था के छ, सीमा क्षेत्रमा हुनुहुन्छ, कतिको सुरक्षित हुनुहुन्छ भनेर। त्यहाँबाट सबै क्षेत्रबाट कुरा के आयो भने हामीसँग अति आवश्यक जो स्वास्थ्य सामग्रीहरू छ, ती स्वास्थ्य सामग्रीहरूको एकदमै अभाव छ, हामीहरूले प्राप्त गर्न सकिराखेका छैनौँ। हामीसँग एउटा सामान्य इन्फ्रारेड थर्मोमिटर जो अब अहिले तत्काल आवश्यक परेको छ ज्वरो नाप्नका लागि, अनि अर्को N95 mask, त्यसको पनि एकदमै अभाव छ। सर्जिकल मास्क, यो एक्जामिनेसन ग्लोभ्सहरू, अनि पिपिईहरू, ह्यान्ड सेनिटाइजरहरू, यिनीहरू कुनै पनि यो अत्यावश्यक स्वास्थ्य सामग्रीहरू त्यहाँ उपलब्ध छैनन्। अनि स्वास्थ्य कर्मीहरूलाई अब सरकारले पनि एउटा निर्देशन नै जारी गरिसकेको छ, अनिवार्य रूपमा तपाईँहरूले चाहिँ त्यहाँ खटिनुपर्छ भनेर। तर उनीहरूलाई एउटा अनिवार्य स्वास्थ्य सामग्री जो उपलब्ध गराउन सकिराखेको छैन सरकारले, त्यसमा पहल चालियोस्। र दुर्गम क्षेत्रमा झन् विकराल अवस्था छ सबै क्षेत्रमा, अब त दार्चुलाको होस् चाहे बैतडीको पनि त्यही अवस्था हो। त्यसैले यो क्षेत्रमा चाहिँ कसरी हुन्छ, सबैभन्दा पहिला हाम्रो स्थानीय निकायहरू छन्, हाम्रो प्रदेश सरकार छ, सबैले यसमा चाहिँ हातेमालो गरेर यसमा हामी पनि आफ्नो साङ्गठनिक हिसाबले के गर्न सकिन्छ। हामी अब आर्थिक रूपले त्यति सबल नहौला, तर हाम्रो एउटा सम्बन्ध, हाम्रो एउटा नेटवर्क जहाँसम्म छ हामी त्यो हिसाबले संयोजन गर्ने, संयोजनकारी भूमिका निर्वाह गर्न सक्छौँ। मैले अन्य यो अस्पतालहरूसँग कुरा गर्दा पनि, स्वास्थ्य संस्थाहरूसँग कुरा गर्दा पनि उहाँहरूले कुरा गरिराख्नु भएको थियो, हामीसँग बजेट त छ तर एउटा हामीसँग नेटवर्क भइदिएन, सामान कसरी यहाँसम्म पुर्याउने भन्ने हिसाबले मैले त्यसको बारेमा पनि कुरा गरिराखेको छु। काठमाडौँतिर, बुटवलतिर, यता नेपालगञ्जतिर मैले के छ त अवस्था, सामान कतिको पाउँछ, पाउन सकिने अवस्था छ कि छैन, अनि हामीले कसरी उपलब्ध गराउन सक्छौँ दार्चुलामा भन्ने हिसाबले मैले यहाँ बुझिरहेको छु। र तर के छ भने अहिले सामानको बाहिरतिर सबैतिर हाहाकार छ, उपलब्ध छैन भन्ने कुराहरू आइराखेको छ। अब चाइनाबाट जो अहिले सामान आयात गरिने कुरा थियो त्यसको बारेमा त तपाईँहरू सबैले थाहा पाइसक्नु भएको छ, एउटा राष्ट्रिय समाचार बनेकै विषय हो। त्यसमा पनि तपाईँको एउटा कृत्रिम अभाव पनि कहीँ सिर्जना गरिएको छ। जो यो इन्फ्रारेड थर्मोमिटर भन्ने छ, यसको सामान्य बजार मूल्य भनेको 3500 सम्ममा पाउँथ्यो योभन्दा पहिला, अहिले यसकै मूल्य 26,000 पुर्याइएको छ। जस्तो N95 मास्कको 350 रुपियाँसम्ममा पाउनुपर्ने मास्क हो यो भनेको, तर यसको 1100 पुगेको छ। अनि तपाईँको यो सर्जिकल मास्क 10 रुपियाँमा पाउँथ्यो, यसको 36 रुपियाँसम्म पर्छ अहिले। यो पिपिई किट पनि 1500 2000सम्म पाउनुपर्ने हो, 6-7 हजार मूल्य पुगिरहेछ। अब त्यो मैले आफ्नो व्यक्तिगत हिसाबले र मेरो सङ्गठनको हिसाबले पनि यदि अब कम मूल्य पर्ने हुन्थ्यो भने त्यो गर्न सकिने अवस्था थियो, तर हामी आर्थिक रूपले त्यति सबल नभएको हुनाले हामी त्यो अहिले आफै सहयोग गर्न सक्ने अवस्था छैन। अर्को कुरो, स्थानीय निकायसँग एउटा ठुलो बजेट छ, स्थानीय निकायसँग, प्रदेशसँग, सबैसँग यो आर्थिक हिसाबले कोही पनि अहिले कमजोर छैनन्। कमजोर भनेको इच्छा शक्तिका कारणले मात्रै उनीहरू कमजोर हुन्। उनीहरूले अहिले विभिन्न ठाउँहरूमा देखिराखेका छ, के अरे पार्टीगत हिसाबले राहत वितरण गरेका कुराहरू आइरहेछन्। अब कतै कतै त अब विभिन्न किसिमका पार्टीहरू भयो भन्ने कुराहरू पनि सुनिराखेका छ। उहाँहरूसँग यो इच्छा शक्ति हुन्थ्यो भने उहाँहरूले यो गर्न नसक्ने कुरा होइन। तर उहाँहरूलाई अहिले आलोचना गर्नुभन्दा पनि म के भन्न चाहन्छु भने हामीले के सहयोग गर्न चाहन्छौँ, के सहयोग गर्न सक्छौँ, त्यसका लागि हामी आफूले गर्न सक्ने सहयोगका लागि हामी तयार छौँ। मेरो मौलिक जरो किलो पार्टी, म व्यक्तिगत हिसाबले पनि तयार छु। तर तपाईँहरूले चाहिँ यो जो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, जो सुरक्षाकर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई यो अत्यावश्यक सामग्रीहरूलाई चाहिँ उपलब्ध गराइदिनुहोस्। त्यसका लागि के कसरी हुन्छ, हामी संयोजनकारी भूमिका खेल्न तयार छौँ। अर्को कुरो, जो यो प्रदेशभरि 1.5 लाख मान्छेहरू भित्रिएका छन्, उहाँहरूको जाँच हुन एकदमै आवश्यक छ। हामीले करिब अहिले धनगढीमा जो प्रदेशमा स्तरमा ल्याब बनेको छ त्यसले 5 दिनमा 15वटा जाँच मात्रै गरेको छ। यति कम जनसङ्ख्यामा हामीले जाँच गरेर 4 जनामा मात्रै देखियो भनेर खुसी हुन सक्ने अवस्था चाहिँ छैन। यसमा हामीले एकदमै सजग हुनुपर्ने अवस्था छ। म प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु। 21 दिनको लकडाउन, यो होम क्वारेन्टाइनको अवधि बढाइदिएको छ, लकडाउनको अवधि पनि आजै बढेको छ। त्यसका लागि हामी सङ्घीय सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। तर यतिले मात्रै हुँदैन। मुख्य कुरा चाहिँ हाम्रो दाजुभाइहरू जो पनि हुनुहुन्छ उहाँहरूले पनि यो कुरा, दिदीबहिनीहरू यो कुरा मानिदिनु पर्यो कि जसरी हुन्छ यो सामाजिक दूरी चाहिँ अहिले बढाउँ, जसरी हुन्छ एकअर्कोलाई नभेटौँ, एकअर्को घरमा अब पाहुन जाने, हामीले यो कोरोनाको त्रास सकिएपछि पनि जान सक्छौँ। सकिन्छ भने घरमै बसेर। अनि अर्को कुरा विदेशबाट आएकाहरूलाई क्वारेन्टाइनमा बसिदिनका लागि म आग्रह गर्न चाहन्छु। अर्को कुरा यदि सामान्य लक्षणहरू देखिए भने तत्कालै स्वास्थ्य संस्था गएर त्यो चाहिँ परीक्षण गराउन पनि म आग्रह गर्न चाहन्छु सबैलाई। कसरी हुन्छ यसबाट हामी बचौँ। अहिले भयावह अवस्था छ। मैले आज भर्खरै हाम्रो दार्चुलाको एकजना अमेरिकामा हुनुहुन्थ्यो, उहाँसँग कुरा गरेका थिएँ। उहाँले भनिराख्नु भएको थियो अमेरिका स्वास्थ्य सामग्रीका हिसाबले, स्वास्थ्य संस्थाका हिसाबले एकदमै धनी देश भए पनि यहाँ चाहिँ बच्न सक्ने अवस्था छैन, एकदमै गाह्रो छ। त्यसैले जति सकिन्छ तपाईँहरू चाहिँ सन्देश प्रवाह गर्नुहोस्। यो मान्छेहरूको बिचमा कसरी दूरी बढाउन सकिन्छ, यो दूरी बढाउन सकियो भने मात्रै यो रोगबाट बच्न सकिने अवस्था छ। म सबैलाई आग्रह गर्न चाहन्छु फेरि पनि कसरी हुन्छ यो चाहिँ हामी दूरी बढाउँ, हामी मनको दूरी नबढाउँ, तर सामाजिक हिसाबले चाहिँ हामीले केही दिन टाढा भएर हामीलाई केही फरक पर्दैन।
खिमानजी, आगामी दिनमा अझै तपाईँको पार्टीको विषयमा पनि कुराकानी गरौँला। आजलाई यो छोटो समयमा कुराकानी भयो। तपाईँको समय र कुराकानीको लागि यो धन्यवाद।
हुन्छ, धन्यवाद। तपाईँले पनि एकदमै ठुलो अवसर दिनुभयो। र अर्को कुरा म सबैलाई के भन्न चाहन्छु भने यो मैले अहिले भनेका कुराहरू र स्वास्थ्य कर्मीहरूले र तपाईँहरू जो सञ्चारकर्मीहरूले जो सन्देश प्रवाह गरिराख्नु भएको छ, हाम्रो सुरक्षाकर्मी दाजुभाइहरूले जो के अरे सन्देश दिइराखेका छन्, जो हाम्रा लागि खटिराखेका छन्, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र सबैलाई फेरि पनि आग्रह गर्न चाहन्छु, कृपया आफ्नो ख्याल गर्नुहोला, घरभन्दा बाहिर सकेसम्म ननिक्लिनु होला र विदेशबाट आएका सबैलाई क्वारेन्टाइनमा बसिदिनका लागि अनुरोध गर्न चाहन्छु र तपाईँहरूले सम्झिदिनु भयो, धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि आफ्नो क्षेत्रका लागि गर्न सकिने कार्यका लागि हामी पछि हट्ने छैनौँ, त्यो प्रतिबद्धता पनि जनाउन चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मौलिक जरो किलो पार्टीका सुदूरपश्चिम प्रदेश अध्यक्ष खिमानन्द भट्ट। उहाँसँग मैले संक्षिप्त कुराकानी गरेँ।